प्रस्थान गर्दैछौँ साथीहरू मित्रहरू। दोहाबाट दुबईसम्म 45 मिनटमा आएको थियौँ। अहिले 5 घन्टाको वेटिङ गरेर काठमाडौँतिर लाग्दैछौँ। यहाँको 6 बजेर 10 मिनटमा काठमाडौँ उड्नेछ। रातको 12 बजेर 15 मिनटमा 12:15 काठमाडौँ उत्रिनेछ 17 तारिक शनिबारको दिन है। हामी यहाँ फ्लाइ दुबईबाट फेरि ट्रान्जिट भएर दुबईबाट काठमाडौँ जाँदैछौँ। दुबईको एयरपोर्ट है साथीहरू मित्रहरू। दुबईको जहाजमा चढ्यो हामी। ल हामी उड्यौँ है आकाश दुबईबाट अब काठमाडौँ लाग्दैछौँ। समुद्रमाथि आइपुग्यो। यो दुबई सहरको यो क्षेत्र हो, समुद्रको किनारमा। हामी दुबईबाट अहिले काठमाडौँ जानुपर्ने लखनऊ आइपुगेको छौँ। यहाँ हवाईजहाजमा प्राविधिक गडबडीको कारणले गर्दा अहिले हामी इन्डियाको उत्तर प्रदेशको राजधानी लखनऊमाथि यहाँ अब उड्दैछौँ। अवतरण गर्ने तर्खरमा छ साथीहरू। लखनऊको यो सहर हो, सिटी। अब केही क्षणमा यहाँ अवतरण हुँदैछ र यहाँ डिसिजन हुन्छ के कुन अर्कै जहाज जान्छ कि यही हो, अब थाहा छैन, निश्चित छैन। अब अवतरण हुनै आँटेको छ है मित्रहरू। यो लखनऊ है, लखनऊ है। हामी त लखनऊमा पो आइपुगेछौँ है। काठमाडौँ जानुपर्ने मान्छे यसो हामी यात्रुहरू सबै लखनऊमा आएर यहाँ अवतरण गरिरहेको छ हवाईजहाज स्ट्यान्ड बाई। यहाँ टेक्निसियनहरूले चेक गर्दैछ प्राविधिक गडबडी के भयो भनेर। अब केही क्षणमा फेरि सूचना मिल्छ, सायद जहाज उड्छ होला। काठमाडौँ आउनै लाग्यो, एयरपोर्ट आउनै लाग्यो। काठमाडौँ सहर रात्रिकालीन अवस्था। लखनऊबाट आइपुग्यो है हामी। लखनऊबाट काठमाडौँ, नेपालको राजधानी काठमाडौँ। दुबईबाट काठमाडौँ सिधा आउने, तर प्राविधिक गडबडीको कारणले गर्दा जहाजमा टेक्निकल समस्याको कारणले गर्दा हामी लखनऊ पुगेर लखनऊमा 1.5 घन्टा बसेर फेरि यहाँ हामी काठमाडौँतिर आइयो। ठिकठाक गरेपछि हामी आइपुग्यौँ। अवतरण भयो है, आइपुग्यो है काठमाडौँ एयरपोर्ट। औ लुगा स्याहार है, ल आइपुग्यो है। ल है मित्रहरू साथीहरू, काठमाडौँ एयरपोर्टबाट हामी सामान चेक गरेर निस्किसकेका छौँ है। आइपुग्यो है, राम्रैसँग आइपुग्यो। अब घरतिर जाने तर्खरमा। ल है, बिहान चढेको मान्छे अहिले गौशालामा एयरपोर्ट छेउमा आइपुग्यो है मित्रहरू। भकुण्डे बेसी आइपुगेछौँ है साथीहरू। यो भकुण्डे बेसीको होटलमा हामी नास्ता पानी गरेर यहाँ अब गाडी चढ्दैछौँ, जाने अवस्था भइसकेको छ। भकुण्डे बेसी निकै रमाइलो छ है सल्लाहकारीहरू यहाँ। ल हेर्नुहोस् साथीहरू, द्वारिकालाल होटल, द्वारिका होटल। ल है लाग्यो है भकुण्डे बेसी उता। सर चियाबारी आएछ है, चियाबारी। चियाबारीमा खाना खाइयो। चियाबारीमा खाना खाइवरी अब हामी लाग्दैछौँ बाटो। गोलबजार आयो, गोलबजार, गोलबजार, गोलबजार। लहन आयो है, लहन। प्रिय मित्रहरू, म लक्ष्मीमार्ग उत्रिसकेको छु र म आफ्नो प्रगति टोलतिर जाँदैछु घरतर्फ।
काम छैन त्यति हो। कतारमा काम सिद्धियो है, नेपालमा काम छैन।
साथीहरू आइपुगेँ है म घरतिर राम्रोसँग।
मेरो साथीहरू चाहिँ फिनिस आएर सफारी चलाउँदैछ।
यहीँ मासतिर खोर्सानीको भाइहरू।
हो र, काम छैन र नेपालमा बसेर।
आयो है लक्ष्मीमार्ग आयो है। ल है, तपाईँको ज्यान त अनि सफारीले धान्ला जस्तो छैन त नि। आयो है आयो है।
यो खतरा गाडी हो नि, खतरा गाडी हो नि।
हजुर खतरा हो। आयो है आयो है, लक्ष्मीमार्ग आइपुग्यो है।
कति वर्षमा आउनुभयो?
16 महिनामा
छिटै आउनु।
छिटै कम्पनी काम छैन नि, कतारमा काम छैन। आयो है बुद्ध मार्ग। यता अब हामी प्रगति टोल जाने बाटोतिर यहाँ पिच भइसकेको छ। म आउनेलाई ग्राभेल हुँदै थियो।
अहिले यता पिच भइसकेको छ, अब त्यता चाहिँ ग्राभेलै छ।
आयो है लक्ष्मीमार्ग।
लकडी जाने मुखबाट उता फेरि पिचै छ,
यहाँ पनि घर त दामी दामी भइसकेको छ। हाम्रो यो भान्जाहरू पर्नेको यो घर कोरियन स्टाइलको होइन। प्रगति टोल आउने लाग्यो। यहाँ त अलि फेरि पिच रहेनछ।
बन्छ होला बिस्तारै। कति छ पनि।
प्रगति टोलको बाटो लकाई टोल आयो है। प्रगति टोल हाम्रो पहिले लकाई टोल भन्थ्यो, अहिले प्रगति टोल है। यस्तो प्रगति भइसकेको छ हाम्रो टोलमा। अह प्रगति टोल है है मित्रहरू साथीहरू आइपुगे हाम्रो टोल प्रगति टोल, लकाई टोल पनि भन्छ। अलिक निकै प्रगति भएको रहेछ। आयो है आयो है।
ल है मित्रहरू, म आइपुगेको छु है घर, राम्रोसँग सकुशलै आएको छु। ल हेर्नुहोस् मेरो पुरानो ओल्ड घर, ओल्ड हाउस लक्ष्मीमार्ग प्रगति टोलको मेरो घरमा म आएर बिहान एक्सर्साइज गर्दैछु साथीहरू। ल है साथीहरू, आउनुहोस् है आउनुहोस् है, जोडिनुहोस् है। यो मेरो घर हो, 2060 सालमा बनाएको यो मोरङ लक्ष्मीमार्गको यो घर। पहिले डाँगीहाट 5 नम्बर वार्ड थियो, अहिले चाहिँ होस् बेलबारी नगरपालिका वार्ड नम्बर 11 छ। यो मेरो यो बोट गार्डन हो, लिचीको बोटहरू। अनि साथीहरू यता हेर्नुहोस् मेरो यो गार्डनहरू, कटहरको बोट, यहाँ सुपारीको बोटहरू पनि छ, किम्बुहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है मेरो घर। मेरो पल्लो घर छिमेकी दाईहरूको घर। यता यस्तो घर बनिसकेको छ प्रगति टोलमा। पहिले यहाँ सबै काठको घर थियो, टिनको छाना। अहिले चाहिँ आरसिसी घर, म्याक्सिमम् आरसिसी घर बनिसकेको छ। र यति पातलो भनौँ, पहिले पातलो घर गाउँ थियो भने अहिले बाक्लो घरहरू बनिसकेको अवस्था छ मित्रहरू। यहाँ अब घरै घर छ, पहिले यहाँ खेतै खेत थियो, अहिले यहाँ घरै घर बनेको छ। र यो अहिले नगरपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 11 पर्दो रहेछ बेलबारी नगरपालिका। यतातिर सबै यो प्लटिङ भइसकेको अवस्था छ। अब केही सालमा यहाँ घरै घर बन्छ, चिन्नै नसक्ने यो घरै घरको यहाँ बस्ती बन्ने छ। यो खालीहरू सबै यो पिच रोडहरू पनि बनिसकेको अवस्था छ मेरो घर अगाडि। साथीहरू यो मेरो किचन रुम, किचन हो यो छतमा छ। र म आज यहाँ 16-17 महिनापछि म यहाँ आइपुगेको छु। यहाँ ड्रइङ भित्तामा टाँसिएको छ। यो मेरो यो टेबल भाँडाकुँडाहरू सबै यो धोइधाइ गरेर ट्याक्कै राखेको छु। यो अब यो रोटी खानुपर्ने छ आज नास्तामा। यो बेलबारी बजारबाट सुपर मार्केटबाट लिएर आएको यो रोटी आज खाउँला। ल हेर्नुहोस् साथीहरू, मेरो घर यस्तो छ है साथीहरू, मित्रहरू। यो मैले बनाएको ऱ्याक केही साल पहिले। ल हेर्नुहोस् मेरो किचन यस्तो छ है, पुरानो किचन यहाँ के गर्नु यस्तो छ। ल अलिकति उज्यालो बनाएको छु। यो भाँडाकुँडा राख्ने ठाउँ ऊ माथि यसरी सजाएर आएको छ, घरिघरि मुसाको छ। यहाँ हेर्नुहोस्, एक्लो परिवार, सानो परिवार भएर यहीँ यसरी बस्नु परेको छ साथीहरू। ल हेर्नुहोस्, मेरो गृहमन्त्री तल हुनुहुन्छ। किचनहरू यो थोत्रै भइसकेको छ। ए मेरो ढाड्ने कुरा आउँदैन, मेरो यस्तै छ है साथी हो मित्रहरू। ल यो तोङ्बा, म राईको छोरो, तोङ्बा यहाँ राख्नै पर्छ। अब सजाएर भए पनि यहाँ नभए पनि यसरी राख्नै पर्छ, कहिले काहीँ बनाइन्छ, ल्याउनु पर्छ। मेरो साला भाइले चाहिँ युकेबाट गिफ्ट ल्याइदिनु भएको यो मसला कुट्ने। ल
पत्थरको, यो ओरिजिनल पत्थर युकेको। ल यहाँ चाहिँ हामी चटनी पिसेर खान्छौँ कहिलेकाहीँ कुटेर। यो मेरो खुकुरीहरू हँसिया राख्ने, आरी राख्ने ऱ्याक हो मित्रहरू, साथीहरू। यो पानी खाने फिल्टर, यो चाहिँ अब युज नगरेको धेरै भइसकेको छ। ल यस्तो छ है मेरो स्थिति घरको चाहिँ। यतातिर धारा पानी ट्याङ्की, यो एक्स्ट्रा चुलो छ यहाँ हाम्रो। यहाँ दाउराबाट चाहिँ खाना पकाउने, यहाँ कहिले सेलरोटीहरू पनि पाक्छ अनि मासुहरू यहाँ पाक्छ। ल यस्तै छ घरको स्थिति। म अब एक्सर्साइज गरेर चिया सिया खाएर यताउता जाने काम छ मेरो आज। ल धन्यवाद, तपाईँहरू जोडिनु भएको छ, हेर्दै गर्नुहोला, कमेन्ट मार्दै गर्नुहोला। हस् त धन्यवाद। म पनि आउला फुर्सदमा। अब भोलि आज चाहिँ म धरान जाँदैछु र त्यहाँको हर्क साम्पाङ रेभुलेसनको त्यहाँ रोज गार्डनहरू, एसडिबी गार्डनतिरको म त्यहाँ भिडियो हाल्नेछु है साथीहरू।